भोट माग्न भनेर दलका उम्मेद्वारहरू मतदाताको घर घरमा पुगिरहेका छन्। चुनावी सभा र र्यालीहरूले उम्मेद्वारहरूलाई भ्याइ नभ्याइ छ, तर प्रचार प्रसारका यी गतिविधि भइरहँदा उम्मेद्वारहरूलाई मतदाताका कुरा सुन्न भने फुर्सद नै छैन, किनभने उनीहरूलाई सकेसम्म धेरै मतदातासम्म पुग्नु छ, धेरैका अगाडि हात जोडेर नमस्ते गर्नु छ। हामी स्थलगत रिपोर्टिङमा पुग्दा वाम लोकतान्त्रिक गठबन्धनकी उम्मेद्वार ओन्सरी घर्ती र एमालेका उम्मेद्वार मणिराम फुयाल घर दैलोमा व्यस्त देखिन्थे। मत परिणाम आफ्नो पक्षमा पार्न घर दैलोमा जुट्नु भएकी घर्ती आफ्नो जित हुनेमा ढुक्क हुनुहुन्छ।
घर दैलोमा जाँदाखेरि जनताले धेरै माया गर्नुभएको छ, यहाँहरूले पनि देखिराख्नु भएको छ। हामीलाई माल्यार्पण गरेर स्वागत, अबिर एवं प्रकारले चाहिँ उहाँहरूले चाहिँ विभिन्न आफ्नो सदाशयता प्रकट गरेर स्वागत गरिराख्नु भएको छ। यस कुराले चाहिँ म चाहिँ एकदमै उत्साहित छु। विजयको लागि चाहिँ हामीले पहिल्यै पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ र अहिले अझ जनताको घर दैलोमा आउँदाखेरि थप हामी चाहिँ विश्वस्त भएका छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर 4 को प्रक्रियालाई कुरेर बसेका छौँ।
गत स्थानीय तहको निर्वाचनमा यो क्षेत्रका 8 वडामध्ये काङ्ग्रेसले 5, एमाले 2 र एकीकृत समाजवादीले 1 वडामा जित हासिल गरेका छन्। काङ्ग्रेसका वडाध्यक्षहरूले कुल 9570, एमाले 9815, एकीकृत समाजवादीले 5861 र माओवादी केन्द्रका वडाध्यक्षहरूले 950 मत प्राप्त गरेका छन्। यो तथ्याङ्क हेर्दा घर्तीलाई जित निकाल्न काङ्ग्रेसको पूर्ण साथ चाहिने देखिन्छ। एमालेको एक्लैको बहुमत भएको र आफू स्थानीय भएकाले जितको सुनिश्चित रहेको एमाले उम्मेद्वार फुयालको दावी छ।
उम्मेद्वारका प्रति, निर्वाचित जनप्रतिनिधिका प्रति जनताको स्वाभाविक छ त्यो अपेक्षा रहन्छ र त्यो अपेक्षाका प्रति पनि ऊ इमान्दार हुनुपर्छ र कर्तव्यनिष्ठ हुनुपर्छ, त्यसलाई सम्बोधन गर्न निरन्तर लाग्नुपर्छ भन्ने म चाहिँ यसमा एकदम स्पष्ट छु। यसभित्र अब सबै कुरा आउँछन्, तपाईँको विकासका पूर्वाधारका कुराहरू पनि तफसिलमा 1 2 3 4 गरेर आउने भए, सामाजिक विकासका कुराहरू पनि सँगसँगै लैजानुपर्छ। त्यस हुनाले हामी विजयको अभियानमा लाग्ने हौँ। विजयको अभियान पुरा हुँदा अब को को पराजित हुन्छन् त्यो परिणामले देखाउँछ। हामीले कसैलाई पराजित गर्छौँ भन्ने खालको हिसाबले हामी लागेका होइन, हामी विजयका लागि चाहिँ लागेका हौँ।
राप्रपाको जनमत पनि धेरै भएको यो क्षेत्रबाट कुन्ती देवी पोखरेलको उम्मेदवारी छ। उहाँलाई पनि बलियो प्रतिस्पर्धीको रूपमा हेरिएको छ। यहाँ स्वतन्त्रहरूको उम्मेदवारी पनि धेरै छ। स्वतन्त्रहरूको उम्मेदवारी धेरै हुँदा चलायमान मत बाँडिने सम्भावना भएकाले ठूला दललाई खासै असर पर्ने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा बटुकराज गिरीको रिपोर्ट।